रक्सी लगाएको भुटुवा, झिङ्डो, धानको भात अनि यो महीको सोल्डर कि के भन्छ नि हो, त्यो आमाले बनाउनु भएको थियो। अनि यो खान गइरहेको छौँ। झिँडो पनि एकैछिनमा बनाउनु भयो। टक्क लाएर आमा छोरा खान गइरहेको छौँ। अनि यो खोर्सानी छैन आज, कडा छ यहाँ चिउनमा, चारवटा हालेको छ सुकेको खोर्सानी। सुँगुरको भुटुवा रक्सी लगाएको अनि झिङ्डो, धानको भात अनि यो महीको सोल्डर के के भन्छ हो, त्यो आमाले बनाउनु भएको। अनि आज हामी आमा छोरा खान गइरहेको छौँ जाडोमा। आमा भनिदिनुहोस् त कस्तो भएछ?
मिठो।
मिठो है?
मिठो। मिठो।
मिठो।
मिठो।
अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ, म पनि अब खान गइरहेको छु है। साह्रै मिठो रक्सी लगाएको सुँगुरको भुटुवा। साह्रै मिठो।
मिठो।
यो महीको सोल्डर एकदम मिठो हुन्छ। तेलमा अनि खोर्सानी दडाएर बनाउनु पर्छ होइन, दामी मिठो हुँदो रहेछ। तपाईँहरूले पनि बनाएर खानुभएको होला। म चाहिँ पिउन्छु है, मुसेर चाहिँ खानु सक्दिनँ क्या। साह्रै मिठो। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज पनि हुस्सु कडा लागिरहेको छ क्या। अनि अहिले चाहिँ 7 बजेको छ। अनि त्यही भएर बजार जाँदैछु है। त्यहाँ दाइले सुँगुर काट्दै हुनुहुन्छ, अनि त्यही भएर बोलाउनु भएको थियो, अनि त्यही भएर जाँदैछु है त। कहाँ हिँडेको यस्तो जाडोमा केटाकेटीहरू? अरे? दुध लिएर कहाँ गएको? जाँदैछु। केटाकेटीहरू पनि बिहानै उठेर खेल्दै रहेछ। यो गुड्दैन क्या हो? खै त अनि तलबाट लाउने।
तल बनाइदिन्छ कि भनेर आएको थियो। बनाइदिनु।
हामी पनि पहिला यस्तो त कुदाइएको थियो एकचोटि केटाकेटी बेलामा है। जाडो छ, हुस्सु हुस्सु लागेर कडा। बहिनीले भाइ बोकेको होइन? आमामा, को यत्रो खुसी भएको लडेपछि चाहिँ यहाँ गर्छ नि त है। ओहो। कस्तो रमाइलो त गाउँघरमा।
चाचुटलाई मात्रै भयो।
हाल्दै गर्नु न अहिले। त्यो पर करङको लानु पऱ्यो भनेको।
त्यो करङै हो।
ऊ त्यो घोचेको ठाउँको।
घोचेको ठाउँको त्यो तिनीहरू। साँच्चै गर्मी हो त आज मलाई त। काटेको काटेको गर्मी हो त। के भयो भने सुँगुर त काट्नै छोड्दैन।
ठिक भयो, हुन्छ नि। अब तपाईँले पो अरूले त अब जति भयो नि, अब अलि हुँदैन भन्छ।
पुगेन भनिहाल्छु म।
होइन, यो हेर्दा भइसक्यो हो।
आधा किलो जोख्नु। पाक्नु यता 1 किलो है।
मेरो त्यो एक धार्नीको 1000।
एक धार्नी होइन त यता?
हो। एक धार्नी। ल दाजु, गयौँ ल।
ल। वीरेनलाई बिर्सियो।
खुट्टा टाउको चाहिँ नबिर्सौँ है।
होइन, हालेको छ।
यहाँ त धेरै पो छ है टाउको।
एक ढाट मासु लिएर हिँड्यो अब।
अझै मासु छैन।
बलियो छ आजको सुँगुर।
ए रामजी है।
कति भन्नु?
हामी चाहिँ घर फर्किँदैछौँ दुई भाइ मासु लिएर। यस्तो हुस्सु लागिरहेको छ घर फर्किँदाखेरि कडा। हैट, जाडो छ हौ जाडो। यो मासु धुनुपर्ने हुन्छ टक्क लाएर होइन, यस्तो है धुनुपर्ने हुन्छ यो। यो चाहिँ अब यो एकैचोटि खुर्केर म भेट्छु पखालेर होइन। रातो रातो दामी छ नि त, बवाल खानुपर्ने हुन्छ है त। मजाले धोइसक्यो, रातो रातो छ होइन। थाला खुर्केर एउटै भुत्ला छैन, दामी छ। अब बनाएर खानुपर्ने हुन्छ, रक्सी लाएर भुटेर खाने हो। रातो रातो छ नि त, रातो रातो छ नि त, रातो रातो दामी। टक्क काट्नुपर्ने हुन्छ। दाउले खतरा काट्छ नि त, ठुल्ठुलो बनाउनु पऱ्यो, ठुल्ठुलो पिस काट्छु म। रातो रातो रहेछ क्या मासुहरू आज। यो त करङको हड्डी होइन, कुरकुरे हड्डी ठुलो काट्नु पऱ्यो यस्तो। रातो रातो छ क्या यो। तर ठुल्ठुलो लामो होइन, टक्क लाएर। जाडो पनि छ आज, ए हुस्सु लागिरहेको छ कडा आज चाहिँ। अब पानी पर्छ अनि त्यसपछि गर्मी हुन्छ है नेपालमा चाहिँ। ठुल्ठुलो काटेको छु आज। हेर्नु होला, यस्तो रातो रातो छ क्या यो। अब दामी छ, हड्डी त्यति छैन, हड्डी त्यति छैन, रातो रातो छ क्या दामी। यो चाहिँ रगत आएको त यो लाउनु पर्ने हुन्छ काटेर। यो चाहिँ राख्नुपर्ने हुन्छ भोलितिर खानु होइन। एक ढाड मासु यति नै हो।
अनि
पुगेन।
कुन छ नि त? तैँले ल्याउने।
काट्नुपर्ने हुन्छ अब, बढी नै काट्नुपर्ने हुन्छ यसलाई। ठुल्ठुलो पिस काटेकोले थोर जस्तो देखिएको होला हुने। ठुल्ठुलो काटेकोले थोरै पिस जस्तो भयो। दामी अन्त ठुल्ठुलो रक्सीको भुटुवा खाने हो। पोल्नु पऱ्यो भनेको त अब यसको बोसै छैन, रातो रातो ल्याएको। यो त करङ क्या, यो त करङ दामी हुन्छ नि त यो रातोसँग मिसिएको करङ। मासु काटिसकेँ, रातो रातो छ दामी।
भुटुवा रक्सी लगाएकोसँग बवाल हुन्छ नि त। तेल लाउनु पर्ने हुन्छ आज चाहिँ, रातो रातो मासु भएर। मेथी लगाउँछु, प्याज लगाउँछु। प्याज रातो रातो हुँदैछ। मासु लगाइहाल्छु अहिले, भुट्दा डढिहाल्छ क्या यो। रातो रातो छ मासु आज। तेल लाउनु पर्यो, बोसो नभएको कारण रातो रातो छ है। बवाल खानुपर्ने हुन्छ बनाएर, रक्सी लगाएर भुटुवा। जाडो पनि छ क्या आज, बवाल जाडो छ है आज, बवाल हुँदैछ। नुन र अहिले बेसार लगाउँदिनँ अब, किनभने अब रक्सी लगाउँदा त कहाँ हराउँछ हराउँछ, अहिले नुन लाग्दैन। भरे भरे रक्सी पाकिसकेपछि लगाउनु पर्ने हुन्छ। बवाल जाडोमा खानुपर्ने हुन्छ है त। भुट्नुपर्छ अलिक मजाले होइन, टक्क लाएर खानुपर्छ जाडोमा रक्सी लगाएको भुटुवा। खरिएछ, अब पानी छेप्दै गर्नु पर्यो टक्क लाएर होइन। दाउरामा पकाएको एकदम मिठो हुन्छ नि त। सिन्कौलीको पात लगाउँछु, सुँगुरको मासु पनि मिठो हुन्छ हौ, बेला बेला लगाउँछु क्या म चाहिँ। अनि दामी हुँदैछ नि त, दामी पाक्दैछ अब लगभग है। रक्सी लगाउनु पर्ने हुन्छ।
कस्तो साह्रो चल।
भान्से हुँदा एउटा नपोखिएको दिनै छैन हौ।
अन्त केटाहरू यहाँ पो छ होला भन्छु त म त।
अब रक्सी लगाउनु पर्ने हुन्छ यति धेरै, चोक्टै चोक्टा छ नि,
साग त कल्ले कल्ले रहेछ। साग खाँदैछु म अहिले।
दामी बनाएर खाने हो नि त।
ल्याइदिनु मासुसँग भात लत्ताएर खानुहुन्थ्यो भने मासु पनि
वा,
ठिकै भयो।
यो 10-15 मिनट पाक्नुपर्छ बवाल होइन, अनि खानुपर्छ। रक्सी भएकोलाई धेरै बेर पकाउनु पर्ने हुन्छ अलिक,
मैले जाली
ए
मासु चाहिँ त्यति
अनि मात्रै दामी हुन्छ क्या।
माथि
एकछिन भुटो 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 होइन,
उ खै म त
पाक्दैछ मजाले।
आउनेको पनि त्यो बेसी
निकै बेर पाक्नुपर्छ रक्सी चाहिँ,
फेरि उता
कालो कालो गाढा गाढा हुँदैछ,
बुढीको पनि माया गर्छ अरे।
बवाल पाक्दैछ।
मान्छे त
रक्सी बवाल पाक्दैछ, कालो भइसक्यो लगभग।
त्यो बाटोमा म पनि जाँदै थिएँ, उसले बाबु पनि आएको छ अरे त, आएको छ त भन्छ।
अब नुन मसला लगाउनु पर्ने हुन्छ, नुन लगाउँछु,
कसले देखाउँछ र अब थाहा पाइहालेको छ।
थर भेराइटीको बनाउँदैछ। अन्त
दामी हुन्छ नि त।
कहाँ पुगेर
मरमसलाहरू लगाउँछु अब, तिहार त
जात त गर्नै पर्यो, नलाएर उठाउनु पर्यो नि।
बवाल हुन्छ भुटुवा खानुलाई।
अब हिजो आइदिनु नपठाउनु
पनि गर्नु पर्यो
गर्नु पर्यो नि त।
हल्का
आउनु त छोरा मान्छे त कहीँ गए पो नराउँदैन।
बिजोग भएको छैन।
मरिएन। म त खाइसकेको। अनि कहाँ गयो कि यहाँ तिमीहरूको पो चौकी गर्दै आएको म त।
त्यो माथि
दामी दामी पाएको है। अब चाहिँ निकै बेर भयो, अनि अब उतार्नु पर्ने हुन्छ, त्यत्तिकै भुटुवा खाने हो।
बाक्लो छ नि त रक्सी। अब तान्नुपर्ने हुन्छ यसलाई। ढिँडो।
ढिँडो, ढिँडो।
ढिँडो पनि खाने हो। आमाले बनाइहाल्नुहुन्छ फ्याट्ट भुटुवासँग खानुको लागि। यहाँ रक्सी लगाएको भुटुवा यहीँ ल टक्क लगाएर। यहाँ पनि रक्सी लगाएको भुटुवा, ढिँडो, धानको भात अनि यो महीको सोल्डर कि के भन्छ नि हो, त्यो आमाले बनाउनु भएको थियो। अनि यो खान गइरहेको छौँ। ढिँडो पनि एकैछिनमा बनाउनु भयो। टक्क लाएर आमा छोरा खान गइरहेको छौँ। अनि यो खोर्सानी छैन आज, कडा छ यहाँ चिउनमा, चारवटा हालेको छ सुकेको खोर्सानी। हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ होइन, अनि सुँगुरको भुटुवा रक्सी लगाएको, अनि ढिँडो, धानको भात, अनि यो महीको सोल्डर कि के भन्छ हो, त्यो आमाले बनाउनु भएको। अनि आज हामी आमा छोरा खान गइरहेको छौँ जाडोमा। आमा, भनिदिनुहोस् त कस्तो भएछ?
मिठो।
मिठो है?
मिठो। मिठो।
मिठो।
खाऊ।
ढिँडो उठाउनु पर्यो नि त, होइन? अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ, म पनि अब खान गइरहेको छु है। साह्रै मिठो रक्सी लगाएको सुँगुरको भुटुवा। साह्रै मिठो।
मिठो।
यो महीको सोल्डर एकदम मिठो हुन्छ। तेलमा अनि खोर्सानी दडाएर बनाउनु पर्छ होइन, दामी मिठो हुँदो रहेछ। तपाईँहरूले पनि बनाएर खानुभएको होला। म चाहिँ पिउन्छु है, मुसेर चाहिँ खानु सक्दिनँ क्या। साह्रै मिठो, अमिलो पिरो है, दामी हुन्छ क्या गाईको। ढिँडो खाएको खाएको छ जाडोमा हामीले। एकदम मिठो। पिरो पिरो पनि। यो पनि मिठो हुँदो रहेछ क्या गाईको। मिठो। आमाले त कस्तो मजाले खानुहुन्छ हौ है, यो सोल्डरसँग चाहिँ क्या।
मिठो हुन्छ नि त।
म त खानु सक्दिनँ, बान्ता भएर ल।
पोखी त गयो नि।
यो पोखाउनु भयो आमाले, यहाँ लुगा
पोखी त गयो अनि के?
ढिँडो पनि खाइसक्यो, अब भात खानुपर्ने हुन्छ है। एकदम मिठो। कुरकुरे हड्डी। रक्सी लगाएको सुँगुरको भुटुवा एकदम दामी, यम्मी। साह्रै मिठो हौ है।
हो, मिठै हो।
अरे। एकदम साह्रै मिठो। साह्रै मिठो रक्सी लगाएको भुटुवा अनि ढिँडो, लोकल चामलको भात। होइन त आमा? कस्तो भयो त सबै?
मिठो भयो, मिठो।
अनि आजलाई अब यति नै भन्न चाहन्छु। Bye bye, see you next vlog है त।